सर, के हुन्छ होला? म साथीहरू हौँ। You and I and you are friends. What is the question tag?
यो प्रश्नहरू तोडिदिन्छ नि सर, यो उसले के।
के सर?
यो
त्यो त एडमिट गरिहाल्नु सर, हजुर एडमिट भन्ने अप्सन हुन्छ नि।
हजुर, यो क्वेसनलाई चाहिँ ढाकिएको थियो कि सर।
ए हस् हस्, तिमी र म साथी।
ओके, तिमी र म साथी हौँ होइनौ त भन्ने। I and you are friend.
I and you are friends.
Friend, aren't you?
Yes, aren't you? Aren't you भयो। Okay, you and I are, I and you are friends, aren't you? यो क्वेसन ट्याग भयो। ओके, aren't you भयो। This is the question tag here. यो aren't you भनेको क्वेसन ट्याग भयो। तिमी यो गर्न सक्छौ सक्दैनौ, सक्दैनौ र अथवा सक्दैनौ?
You may do this.
मलाई त aren't we पो भन्दैछ।
You may do this. के हुन्छ होला? You may do this.
Do this, सक्दैनौ त।
Mayn't you?
नबोल्नु।
Mayn't you भन्नु पर्यो।
Mayn't you?
तिमी यो गर्न सक्छौ सक्दैनौ त? Mayn't you?
Can't you गरिदिएँ सर मैले पनि। होइन क्या?
ओके, स्टेटमेन्टमा क्यान छ भने हामीले we can use can't you, but here may is here, so we must use may.
नगर्नु न यहाँ।
प्रत्येकजना खुसी छन् छैनन् त?
प्रत्येकजना, everyone seems happy.
Seems भन्दा पनि everyone is happy भनौँ। खुसी छन् भन्दा everyone is happy.
Isn't you?
Every वानलाई they गर्नुपर्छ।
They don't गरिदिएको।
Isn't they?
Don't they नै ठिक छ। अघि सिम्स थियो, त्यसमा डोन्ट नै हुन्छ। यहाँ हामीले आरन्ट they गर्छौँ। आरन्ट they गर्छौँ।
Okay sir.
Everyone is happy, aren't they?
Okay sir.
मेरो त्यो
कसैले मलाई बोलाएको छैन छ त?
No has called छ त। ए, छ त ह्याज सी त हुँदैन।
इजन्ट it गरेछु मैले। ए छैन नि त, छ त is it हो।
No one has called me, कसैले मलाई बोलाएको छैन भन्दा have they हुन्छ।
ए have they.
Have they हुन्छ। यो कसरी हुन्छ पछि छलफल गरौँला, हामी आउँछौँ। Have they हुन्छ किनभने नो वान भएपछि नेगेटिभ भयो स्टेटमेन्ट, त्यस कारणले यहाँ ह्याजन्ट हुँदैन। समवान नो वानलाई हामीले देमा लिनुपर्छ। सबै ठिक छ छैन त? All is well. के हुन्छ होला?
अलि छैन त isn't.
All is well. All is वेलको isn't it?
Isn't.
Isn't it?
Isn't it?
Isn't it?
यसरी I and you are friends छ भने हामीले I and you are फ्रेन्ड्सलाई हामीले के गर्नु पर्यो? आरन्ट you गर्नु पर्ने हुन्छ। Aren't you? I and you are friends, यसमा चाहिँ आरन्ट you हुन्छ है त। त्यसै गरी you may do this, यसको के भयो? मेन्ट you, meant you गर्यौँ हामीले, मेन्ट you. सबैजना खुसी छन्, everyone is happy. So हामीले के गर्यौँ? Aren't they? Everyone, someone, no one, everyone, यिनीहरूलाई हामीले देमा लिनुपर्छ। आरन्ट they भयो। कसैले मलाई बोलाएको छैन, कसैले मलाई बोलाएको छैन भन्दा no one has called me, हामीले के गर्यौँ? Have they गर्यौँ। सब ठिक छ छैन त भन्दा all is well, isn't it? Isn't it भन्दा। अब विद्यार्थीहरू बेन्चमा बसे बसेनन् त भन्दा के भन्ने? विद्यार्थीहरू बेन्चमा बसे बसेनन् त?
Didn't sit हो।
Students sat on benches.
बसेनन्।
के हुन्छ होला? ल, any one of you please. What do you write here? Priya ma'am, hello Priya, Santosh, Nirmala ma'am, Nirmala, Manisha ma'am.
हुँदैन।
के हुन्छ होला? SAT sat भनेपछि भर्ब टू भयो नि त। This is verb two. Verb टूलाई हामीले
Didn't.
Didn't, okay. Didn't.
They.
Yes, didn't they भन्नु। Didn't they? Students sat on benches. Didn't they? Small हुनुपर्छ। Didn't they?
Didn't they?
Verb two छ भने didn't गर्ने हो नि, हिजो हामीले प्र्याक्टिस गरेको होइन र? उहाँले बिरलै रक्सी पिउनुहुन्छ। He rarely drinks alcohol.
Isn't he?
Rarely आयो भने isn't त Verb 5 आएपछि हुनुपर्ने doesn't, तर rarely आएकोले does he हुन्छ।
ए।
Does he? Does he? He rarely drinks. He rarely drinks alcohol. Does he भन्नु पर्यो हामीले। Doesn't नगर्नुको कारण यो rarely हो। बिरलै रक्सी पिउनुहुन्छ भन्नुको मतलब रक्सी पिउनुहुन्न भन्नु। उनी खुसी छैनन् छन् त के भन्ने? उनी खुसी छैनन् छन् त भन्दा के भन्ने?
Hasn't it?
Yeah. She has not been happy. Yeah. Hasn't भन्ने कि has मात्र भन्ने?
A has he.
She भन्ने। She भन्नु पर्यो। Okay? कसैले मलाई पर्खिनु छ छैन त? Someone has to wait for me. के हुन्छ होला? Doesn't have to wait for me हुन्छ नि, त्यस कारणले हामीले doesn't गर्ने कि don't गर्ने? Someone भएपछि त देमा लिनु पर्यो, त्यस कारण doesn't they नभएर Don't they हुन्छ।
Don't Don't they.
Don't they हुन्छ। Someone has to wait for me, don't they हुन्छ। म कहिल्यै अमेरिका गएर आएको छैन। I have never been to America. यस्तो अवस्थामा के गर्ने? नेभर आयो भने पनि नेगेटिभ have I हुन्छ।
Yeah, bye.
Have I गर्नु। ऊ र उनी सहपाठीहरू हुन् होइन नि त? He and she are classmates. के हुन्छ? आरलाई के गर्नु पर्यो हामीले? आरन्ट गर्नु पर्यो होइन र? आरन्ट they गर्नु पर्यो। Aren't they? He and she are classmates, aren't they? प्रत्येकजनासँग कलमहरू छन् छैनन् त? Everybody has pens. के हुन्छ होला?
Hasn't it?
ठिक छ। Don't they? Don't they हुन्छ है त। यो don't किन भयो हामी छलफल गर्छौँ। Has verb 5, has is main verb here. यो त हामीले हिजो पनि प्र्याक्टिस गरेको। ह्याज छ भने हामीले डजन्ट गर्ने हो, बट here everybody, एभ्रीबडीलाई देमा लिनुपर्ने भएकोले हामीले डजन्ट नगरेर देसँग डजन्ट त हुँदैन, सो हामीले don't they गरेको। यो मेरो किताब हो होइन त? This is my के गर्ने?
Isn't he?
Isn't, isn't, Isn't it.
Isn't it?
This द्याटलाई इटमा, this दोजलाई देमा लिनुपर्छ। Isn't it भयो। यी मेरा किताबहरू हुन् होइन त? के भन्ने? यी मेरा किताबहरू हुन्। These are my books होइन?
Aren't they?
Aren't they? This दोजलाई they गर्नु। Aren't they यो भन्छ। Aren't they गर्नुपर्छ। केही चिज गलत छैन छ त? Nothing is wrong. के हुन्छ होला?
Nothing.
Isn't it?
Nothing भनेपछि नेगेटिभ भएकोले is it भयो। समथिङ नथिङ छ भने इटमा लिनु पर्ने।
Is it?
Something nothing छ भने इटमा लिने हो। ल, okay. It was our homework. Homework solution. यसमा केही हामीले पढ्न बाँकी पनि भएकोले अलिकति गाह्रो भएको होला। अन्त म्यामले पठाउनु भएको रहेछ। Thank you so much. Homework solution. Question tags. Okay. पुछ्रे प्रश्न, ट्याग क्वेसन, पुछ्रे प्रश्न, एक्जुलरी प्लस सब्जेक्ट। जस्तो म स्कुल जान्छु, जान्न त हुँदा के हुन्छ? I go to school, don't I गर्छौँ हामीले। ओके, don't I. मैले खाना खाएँ, खाइनँ त भन्दा I ate food, didn't I? I ate food, didn't I? त्यसै गरी ऊ बजार जान्छ, ऊ बजार जान्छ, जान्न त भन्दा के हुन्छ होला? ऊ बजार जान्छ, जान्न त भन्दा के हुन्छ होला? अमृता म्याम, ऊ बजार जान्छ, जान्न त भन्दा के हुन्छ होला?
जान्न त।
ऊ बजार जान्छ, Goes to market.
He goes to market.
जान्न त भन्दा के भन्ने?
Doesn't he?
Doesn't he भन्नु। ल, केही बेसिक रुल्सहरू छ यहाँ। Some basic rules to make question tags. केही बेसिक रुल्सहरू। ल, first rule, what is the first rule? के थियो पहिलो रुल? हामी हिजो पनि पढेको हो नि यो।
स्टेट
स्टेटमेन्ट पोजिटिभ भए नेगेटिभ।
ट्याग क्वेसन नेगेटिभ हुन्छ र स्टेटमेन्ट
स्टेटमेन्ट नेगेटिभ भए tag Question positive.
भए positive.
Question positive हुन्छ।
पोजिटिभ।
ल, जस्तै तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छन्, छैनन् त भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
Aren't they?
They are learning English, aren't they भन्ने। त्यसै गरी तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्, छन् त भन्दा के भन्ने?
Are they?
They are not learning English.
They are not learning English, are they भन्न पर्यो है त।
Are they?
त्यसै अर्को है त। ल, नम्बर 2, नेक्स्ट रुलमा के रहेछ? What is the next rule?
Positive स्टेटमा एक्जुलरी भएको छ भने
पोजिटिभ
Positive
auxiliary पछि एन्ड थपेर ट्याग क्वेसन बनाइन्छ।
Yes, positive स्टेटमेन्टमा पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ। पहिलो नियम के रहेछ? हामीले स्टेटमेन्ट पोजिटिभ भए ट्याग नेगेटिभ हुन्छ र स्टेटमेन्ट नेगेटिभ भए ट्याग पोजिटिभ हुन्छ।
Positive.
This is the first rule. यो पहिलो नियम भयो। सेकेन्ड रुल के भयो त? पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ। जस्तो I can do my work.
Can't I?
के हुन्छ? क्यान्ट I भयो नि त। Can plus क्यानको पछि हामीले एन एपोस्ट्रोफी टी, यहाँ त क्यानमा अलरेडी एन भएकोले हामीले अर्को एन थप्नु परेन, क्यान्ट I भइहाल्यो।
We are speaking English. के भयो?
Aren't we?
Aren't we भयो। अर्थात् पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ। This is the rule. Auxiliary verb छ भने, जस्तो एक्जुलरी भर्ब त हामीलाई थाहा छ, is, am, are, was, were, has, have, had, shall, will, should, would, can, could, may, might, must, do, does, did, dare, need, these are auxiliary verbs. यस्तो अवस्थामा हामीले एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्बकै पछाडि एन एपोस्ट्रोफी टी राखेर क्वेसन ट्याग बनाइन्छ। जस्तो we are speaking English, के गर्यौँ हामीले?
Aren't we?
Aren't we गर्यौँ। We are speaking English को aren't we भयो। जस्तो he has cut grass छ भने के भयो?
Hasn't he?
Hasn't he भयो। He has cut grass हामीले hasn't he गर्यौँ। यसरी ट्याग क्वेसन बनाइन्छ। त्यसै गरी he had had a pen, hadn't he भयो भने he is a student, isn't he? He is playing football, isn't he? यसरी हामीले क्वेसन ट्याग बनायौँ। अर्थात् he has cut grass, has auxiliary verb, so hasn't he? We are speaking English को के भयो? Aren't we? I can't do my work, can't I? यसरी पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ। नेक्स्ट नम्बर 3 मा यो पनि हामीले हिजो चर्चा गऱ्यौँ। यदि पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छैन भने
Auxiliary verb छैन भने ट्याग क्वेसन बनाउँदा
भर्ब 1 भएमा
भर्ब 1 भएमा don't plus subject, verb 2 भएमा didn't plus subject, verb 5 भएमा doesn't plus subject गरिन्छ।
didn't plus subject, यदि पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छैन भने ट्याग क्वेसन बनाउँदा भर्ब 1 भएमा don't plus subject, verb 2 भएमा didn't plus subject र भर्ब 5 भएमा डजन्ट प्लस subject गरिन्छ।
Doesn't plus
ओके, के गरिन्छ? डजन्ट प्लस सब्जेक्ट गरिन्छ। ओके, जस्तै you sing SONGS songs.
Songs.
Sing songs छ भने के गरिन्छ?
Don't you?
Don't you गरिन्छ। ओके, you sing songs को don't you, किन don't you गरियो?
स्टेटमेन्टमा सिङ भर्ब 1 भएको भएर।
सिङ भर्ब 1 भएर हामीले don't you गर्यौँ। ओके, सिङ भर्ब 1 भएकोले हामीले don't you भयो। त्यसै गरी next, you sang songs.
Didn't you?
Didn't you?
You sang songs, didn't you भयो। You sang songs को didn't you भयो।
Didn't you?
Okay, didn't you. त्यसरी he sings songs. Sings Doesn't he?
Doesn't he?
Doesn't he? He has a pen.
Doesn't he?
Doesn't he?
Doesn't he गर्यौँ हामीले। He has a pen.
Has verb 5 भएर।
Has verb 5. Has को पछाडि verb 3 छैन भने has verb 5. यसरी हामीले has verb 5 भएकोले यो गर्यौँ। Next one. So you sing songs, don't you? Verb 1, SING sing verb 1, SANG sang verb 2 भएकोले you sang songs, didn't you? He sings songs verb 5, verb 5 छ भने हामीले doesn't plus subject गर्नु पर्ने doesn't he गर्यौँ। त्यसै गरी he has a pen, verb Doesn't he?
Hasn't he?
He had a pen, Didn't he? I have a pen, don't I? र she does her work, doesn't she? Does verb 5 भयो। Students do their homework, don't they? I did my work, didn't I? I did my work, didn't I? यो हिजो हामीले हिजो पनि छलफल गऱ्यौँ हामीले। यदि सेन्टेन्समा डु छ भने don't plus subject, do भनेको भर्ब 1 भयो, डिड छ भने डिडन्ट र डज भएमा डजन्ट प्लस सब्जेक्ट गरिन्छ। नेक्स्ट, स्टेटमेन्टको सब्जेक्टलाई क्वेसन, ट्याग क्वेसन बनाउँदा प्रोनाउनमा चेन्ज गरिन्छ। यो महत्त्वपूर्ण कुरा छ। स्टेटमेन्टको सब्जेक्टलाई हामीले ट्याग क्वेसन बनाउँदा प्रोनाउनमा चेन्ज गरिन्छ। जस्तो Ram has to go out, doesn't he गरे। ओके, किन डजन्ट गरियो? Has to, have to, has to छ भने डजन्ट गर्नु पर्यो, have to don't, had to छ भने डिडन्ट गरिन्छ। ह्याज have had पछि भर्ब 3 छैन भने has to plus verb 1 छ भने ह्याज टुलाई डजन्ट गर्नु पर्यो, have टुलाई don't र ह्याड टुलाई डिडन्ट गरिन्छ है त। अर्थात् हामीले स्टेटमेन्टको सब्जेक्टलाई ट्याग क्वेसन बनाउँदा प्रोनाउनमा चेन्ज गरिन्छ। र जस्तो रामलाई हामीले हिमा चेन्ज गर्यौँ। जस्तो Ram and Hari are friends, aren't they गर्यौँ नि हो। Ram and Hari are फ्रेन्ड्समा के गर्यौँ हामीले? Aren't they. Sita and Gita go to मार्केटमा के गर्यौँ हामीले? Don't they. Gita goes to market, doesn't she गर्यौँ। अर्थात् हामीले गीतालाई सीमा ल्यायौँ। ओके, हामीले यदि स्टेटमेन्टको सब्जेक्ट यदि नाउन छ भने हामीले we should change it into pronoun. जस्तै स्टेटमेन्टमा has to, have to, had to. जस्तो हिजो हामीले ह्याज have had पछि, ह्याज have had पछि नाउन वान नाउन फ्रेज भएमा ह्याज भएपछि डजन्ट गर्ने, have don't, have भएपछि डिडन्ट गर्ने भन्यौँ। त्यसै गरी कहिलेकाहीँ has to, have to, had to, have to, had to, had to छ भने पनि हामीले ह्याज टु छ भने हामीले डजन्ट गर्नुपर्छ। ह्याज टुलाई डजन्ट, have to छ भने सेन्टेन्समा डन्ट र ह्याड टु छ भने हामीले we should use didn't here. हामीले डिडन्टको प्रयोग गर्नुपर्छ। ह्याड टुलाई हामीले डिडन्टमा लैजानु पर्ने हुन्छ। जस्तो ओके, ह्याज टु, ह्याज टुले कुनै काम हुनुपर्छ अथवा हुनु छ। जस्तो हामीलाई अङ्ग्रेजी सिक्नु छ, हामीलाई अङ्ग्रेजी सिक्नु छ, मलाई अङ्ग्रेजी सिक्नु छ भन्नु पर्यो भने यस्तो अवस्थामा we have to learn English भन्छौँ हामी। We have to learn English, हामीलाई अङ्ग्रेजी सिक्नु छ। So we have to learn English. यस्तो अवस्थामा हामीले have to छ भने के गर्ने? Don't plus subject गर्नु। ह्याड टु छ भने डजन्ट प्लस सब्जेक्ट र ह्याड टु छ भने डिडन्ट प्लस सब्जेक्ट गर्नुपर्ने हुन्छ। ल, अब के हुन्छ होला यसको? What is the question tag? We have to learn English को हामीले के गर्छौँ? ओके,
Don't we?
Don't we भयो नि। We have to learn English. उनलाई बजार जानु छ, उनलाई बजार जानु छ भन्दा के भन्ने?
She has to go to market.
Yeah, she has to go to market. She has to go to
Market.
Market. के हुन्छ होला?
Doesn't she?
Doesn't she?
Doesn't she भयो। She has to go to market, doesn't she? यसरी उनलाई बजार जानु छ, छैन त भन्दा हामीले she has to go to market, Doesn't she? Okay. She has to go to market, doesn't she? त्यसरी didn't had to छ भने, had to छ भने हामीले जस्तो मलाई अङ्ग्रेजी सिक्नु थियो अथवा मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, मलाई अङ्ग्रेजी सिक्नु थियो।
I had to learn.
के हुन्छ? मलाई
I had to learn English.
थिएन त? I had to learn English. I had to learn English.
Didn't I?
Didn't I?
Didn't I? के हुन्छ? I had to learn English. Didn't I? मलाई अङ्ग्रेजी सिक्नु थियो, थिएन त? सो हामीलाई अङ्ग्रेजी सिक्नु छ। Have to learn English, don't we? उनलाई बजार जानु छ, छैन त? She has to go to market, doesn't she? मलाई अङ्ग्रेजी सिक्नु थियो, थिएन त? I had to learn English. मलाई जसरी पनि अङ्ग्रेजी सिक्नु थियो, यो अब्लिगेसनतर्फ जान्छ। So if there is has to, we should change it into, we can make question tag of has to using doesn't plus subject, have to don't plus subject, and have to didn't plus subject. त्यसै गरी नाउन छ भने हामीले if there is noun, we should change into pronoun. जस्तो स्टुडेन्ट्स छ भने हामीले के गर्छौँ? What do we do? जस्तो Ram has to go out, doesn't he गऱ्यौँ नि हामीले। Ram has to go out को डजन्ट he?
Doesn't.
जस्तो राम एन्ड हरि छ भने हामीले we should use they.
They.
Ram and Hari छ भने दे. जस्तो समटाइम्स हामीले के भन्न सक्छौँ, जस्तो स्टुडेन्ट्स भन्न सक्छौँ, जस्तो विद्यार्थीहरू खुसी छन्, विद्यार्थीहरू खुसी छन् छैनन् त भन्दा के भन्ने?
Students are happy.
Yeah, Aren't they?
Aren't they?
ल, विद्यार्थीहरू खुसी छन् छैनन् त भन्दा aren't they गर्नुपर्छ। Students are happy, aren't they? अर्थात् स्टुडेन्ट्सलाई हामीले के गर्यौँ? प्रोनाउनमा लियौँ। स्टुडेन्ट्स छ भने प्रोनाउन। त्यसै गरी सीता गीता यस्तो फिमेल पर्सन छ भने सीमा, तर सीता एन्ड गीता छ भने फेरि के हुन्छ? देमा।
They हुन्छ।
देमा लिन्छ। सीता एन्ड गीता छ भने we should change it, Sita and Gita into they. त्यसरी बिओवाई बोय छ भने ही हुन्छ भने बिओवाइएस बोयज they हुन्छ। अ म्यान हुँदा ही हुन्छ, तर एमइएन मेन छ भने दे गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ। नेक्स्ट वान, स्टेटमेन्टमा हार्डली, ल नेक्स्ट रुल, स्टेटमेन्टमा hardly, scarcely, barely, rarely, seldom, never, nobody, none, no one, nothing आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ। ल, यो अवस्थामा ट्याग क्वेसन पोजिटिभ हुन्छ। कस्तो अवस्थामा? स्टेटमेन्टमा हार्डली, हार्डली भनेको कठिनसँग, हार्डली। त्यसै गरी स्केयर्सली अभावले, बिआरएलवाई बेयरली खाली, आरएआरएलवाई रेयरली,
खाली। बिरल।
एसइएलडिओएम सेल्डम, यो पनि नेगेटिभ नै हुन्छ। Never negative, nobody negative, none Negative, no one, nothing आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ।
No.
ल, अर्थात् हामीले hardly, scarcely, barely, rarely, seldom, never, nobody, none, no one, nothing आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ। जस्तो अघि रेयरली भन्ने आएको थियो नि एउटा, जस्तो उनी बिरलै काठमाडौँ जान्छन्, उनी लगभग काठमाडौँ जाने भन्न खोजेको, उनी बिरलै काठमाडौँ जान्छन्। यसलाई इङ्ग्लिसमा के भनिन्छ? उनी बिरलै काठमाडौँ जान्छन्।
She rarely goes to Kathmandu.
Goes to Kathmandu, yes.
She rarely goes to Kathmandu. र यसको ट्याग क्वेसन के हुन्छ?
Doesn't she?
No.
A, does she?
Does she?
Yes.
Does she गर्नु। रेयरली बिरलै काठमाडौँ जान्छन् भन्नुको तात्पर्य उनी काठमाडौँ जान्निन् भन्न खोजेको। डज she भन्नुपर्ने हुन्छ। She rarely goes to Kathmandu. Does she? त्यसै गरी barking dogs seldom bite. यो भने के?
भुक्ने कुकुरले टोक्दैन।
सेल्डम बाइट भने के हो? भुक्ने कुकुरहरूले टोक्दैनन् भन्न खोजेको हो नि। बार्किङ डग्स सेल्डम बाइट भनेको भुक्ने कुकुरहरूले टोक्दैनन्। भुक्ने कुकुरहरूले टोक्दैनन्। यसको के हुन्छ होला ल? के हुन्छ होला बार्किङ डग सेल्डम बाइटको? कुनै पनि Noun छ भने डग्सलाई they गर्नुपर्छ।
Dogs. Don't they?
Yeah. No, not don't they.
Do they?
Negative आयो, सो do they भन्नुपर्छ।
Do they?
भुक्ने कुकुरहरूले टोक्दैनन्, टोक्छन् त। Barking dogs seldom bite. Do they?
Yeah.
त्यो हुन्छ। उनी खाली फर्किए, उनी खाली रित्तै फर्किन् भनौँ न, रित्तै के नल्याएर, बेयरली। उनी रित्तै फर्किइन्। She came back, so returned barely. के हुन्छ? She returned अथवा she came back barely. के हुन्छ?
Did she?
Came back, verb two आएपछि के गर्ने हो? ल सन्तोष सर, ल अरू पनि बोल्नुहोस् है, बोल्नुहोस् प्लिज, प्रयास गर्नु न।
सर, डिडन्ट सी हुन्छ।
Did she हुन्छ सर।
केम, यो भर्ब टू हो नि, हो नि।
होइन?
भी टू भएपछि डिडन्ट गर्नुपर्छ।
Didn't.
होइन, डिडन्ट गर्नुपर्छ, तर यो
अनि बिरल ए, त्यो छ नि त।
नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ।
त्यही भएर।
हो।
Did.
Barely रित्तै फर्किन् भनेको मतलब केही पनि ल्याएनन् नि त उनले। यस्तो अवस्थामा बेयरलीले नेगेटिभ बनाउँछ स्टेटमेन्ट।
Did she?
त्यस कारणले हामीले did C गर्नुपर्छ, did C गर्ने हो है त। Did C गर्नु पर्यो। जस्तो पहिले हामीले यो नियमलाई हामीले हेरौँ है त। यहाँ के भनेको छ यो नियममा? What is the rule here? स्टेटमेन्टमा hardly, scarcely, barely, खालि, रेयरली, बिरलै, seldom, never, nobody, no one, none, no one, nothing आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ।
Okay sir.
यो कुरालाई हामीले बुझ्न पर्यो। जस्तो अर्को नियम के छ भने हामी त्यो नियममा आउँछौँ अहिले। स्टेटमेन्टमा यदि नाउन छ भने हामीले के गर्ने हो? स्टेटमेन्टको नाउनलाई के गर्छौँ हामीले? स्टेटमेन्टको नाउनलाई ट्यागमा के गरिन्छ? ट्याग क्वेसनमा के गरिन्छ? प्रोनाउनमा लिइन्छ नि, होइन र?
Yes sir.
प्रोनाउनमा लिइन्छ। यो त छँदैछ। जस्तो राम छ भने के गर्ने हो? रामलाई
हीमा लिने।
राम एन्ड हरि छ भने
they.
Ram and Hari छ भने देमा जान्छ हो। त्यसै गरेर अ गर्ल छ भने सी, जिआइआरएलएस गर्ल्स छ भने के गर्ने?
सी। They.
देमा लिन पर्यो।
यो नाउनलाई त प्रोनाउन गरियो, यो आफ्नो ठाउँमा छ। स्टेटमेन्टको नाउनलाई ट्याग क्वेसनमा प्रोनाउनमा लिन्छ। जस्तो Ram is a student, isn't he? Ram and Hari are students, के हुन्छ होला?
Aren't they?
And Hari are students, aren't they? A girl is coming, isn't she?
Isn't she?
Girls are coming,
Aren't they?
Aren't they हुन्छ। अर्थात् नाउनलाई हामीले प्रोनाउनमा लिन्छौँ। त्यति मात्रै होइन, प्रोनाउन पनि चेन्ज हुन्छ, प्रोनाउन पनि चेन्ज हुन्छ। हेर्नुहोस् त, PRONOUN, प्रोनाउनलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। मतलब प्रोनाउन कस्तो अवस्थामा चेन्ज हुन्छ? स्टेटमेन्ट, STATEMENT, स्टेटमेन्टमा भएको प्रोनाउन ट्याग क्वेसनमा जाँदा के हुन्छ होला? प्रोनाउन भन्नुको मतलब सब्जेक्ट हो नि त। ट्याग क्वेसनमा जाँदा जस्तो I and you छ भने के होला? जस्तो I and you are friends, आईसँग any subject, जुनसुकै सब्जेक्ट आयो भने पनि वीमा जान्छ। जस्तो I and you are friends, तिमी र म साथीहरू हौँ।
Aren't we?
Aren't we भन्नुपर्छ।
हामीले त फेरि अहिले त आरन्ट you नै लेखेको थियौँ है सर।
होइन, युसँग अरू आउनु पर्यो। जस्तो राम एन्ड you छ भने यु गर्ने, राम एन्ड you छ भने यु, युसँग आई बाहेक अरू जुनसुकै आयो भने पनि यु नै रहन्छ। I and युको त वी नै होला, हामी त्यस्तो गरेको छौँ र?
मैले
कति नम्बरमा?
फर्स्टमै हो।
उनी खुसी छैनन्, म कहिले अमेरिका गएर आएको छैन। I and C.
Aren't you लेखेको थियौँ कि हाम्रो।
कति नम्बरमा?
फर्स्ट नम्बरमै।
फर्स्ट नम्बरमा हेरौँ है त।
I and you are फ्रेन्ड्समा।
यहाँ मिस्टेक भएको छ, यो आरन्ट we हुन्छ।
त्यही भएर मैले उही लेखेको थिएँ, मैले फेरि काटेर।
यु होइन, I and you are friends, aren't we नै हुन्छ।
मैले त्यही लेखेको थिएँ, फेरि मैले बिगारेको छु क्या भनेर।
यो मिस्टेक हो है त। ल, यसलाई सच्याउनु होला। यसमा I and आईसँग जुनसुकै, I and you, आईसँग यु मात्रै होइन कि जुनसुकै आयो भने पनि I and you छ भने, I and you छ भने यसलाई हामीले वीमा लिनै पर्छ, वीमा लिनुपर्छ। I and युलाई we गर्ने हो है त। ल, सम्झाउनु भयो, एकदम राम्रो। ल, मिस्टेक भयो। I and you छ भने हामीले वी गर्नुपर्छ। जस्तो I and you are students, aren't we? Ram and you are students, aren't you? युसँग I बाहेक अरू सब्जेक्ट छ भने we should use you. त्यसै गरी I and you we भयो, राम एन्ड you छ भने यु, अर्थात् you and he छ भने पनि यु नै हुन्छ। आईसँग जुनसुकै सब्जेक्ट भए पनि we, I बाहेक युसँग अरू सब्जेक्ट, अरू नाउन, प्रोनाउन छ भने यु हुन्छ। जस्तो he and C भयो भने के होला? He and she.
He and she, they.
देमा लिन्छ। He and she, they. यस्तो प्रोनाउनलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ ट्याग क्वेसनमा। He and she are friends छ भने they are, aren't they भन्नुपर्ने हुन्छ। इभन त्यति मात्र होइन, हामीसँग someone, someone, somebody, no one, nobody, no one, nobody, everyone, के के हो? Everyone, everybody. Someone, somebody, no one, nobody, everyone, everybody, none, none of the students यस्तो छ भने नन अफ डट डट अथवा नन are पनि हुनसक्छ कहिलेकाहीँ, नन are coming here. यस्तो छ भने यिनीहरूलाई पनि हामीले देमा लिनुपर्छ, देमा लिनुपर्छ। Someone, somebody, no one, nobody, everyone, everybody र नन, NONE, none छ भने यी सब्जेक्ट्सलाई पनि हामीले देमा लिनुपर्छ। अब समस्या कहाँनिर हुन्छ भने हामीले देसँग प्लुरल भर्ब प्रयोग हुन्छ, यिनीहरूसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ। फेरि अनि यहाँनिर हामी कन्फ्युजनमा हुन्छौँ कतिपय। ल, someone, somebody, no one, nobody, everyone, everybody, no one, nobodyलाई हामीले देमा लिन्छौँ भने समथिङ, नथिङ, समथिङ, नथिङ, अब यहाँनिर एनी वान, एनीबडी पनि हुन्छ। Someone, somebody, no, anyone, someone, somebody, no one, nobody, everyone, everybody, anyone, anybody, anyone, anyone पनि हुनसक्छ, एनी वान, एनीबडी र नन जस्ता वर्डहरू छन् भने यिनीहरूलाई हामीले देमा लैजानु, एनीबडी देमा लैजानु पऱ्यो है त, नन। अब समथिङ, नथिङ, एभ्रिथिङलाई के गर्ने हो? Next, something, not something, anything, something, anything, nothing, everything, यस्ता वर्डहरूलाई के गर्ने? यिनीहरूलाई फेरि इटमा लैजानु, इटमा। ओके, इटमा लैजानु पर्यो। र अब हामीले यहाँ पढ्दै गरेको नियम, what is the rule here? स्टेटमेन्टमा hardly, scarcely, barely, rarely, seldom, never, nobody, none, no one, nothing यस्तो वर्डहरू छ भने ट्याग क्वेसन पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ भनेको छौँ हामीले। जस्तै suppose for example here, nothing is impossible, केही पनि कुरा असम्भव छैन। केही कुरा असम्भव छैन, छ त के हुन्छ? Nothing.
Nothing is
Nothing is impossible.
Impossible.
छ त भन्दा के हुन्छ?
Isn't it?
Isn't होइन, नथिङ भनेपछि त नेगेटिभ भइहाल्यो नि।
Is it?
Is it भयो।
हुन्छ त?
नथिङलाई इट गर्ने हो नि त। केही चिज पनि असम्भव छैन, छ त भन्दा हामीले is it गर्नुपर्ने हुन्छ। समथिङ छ भने हामीले एभ्रिथिङ is possible, हरेक चिज सम्भव छ। हरेक चिज सम्भव छ। छैन त? के हुन्छ?
Something is possible.
Something is possible.
यहाँ चाहिँ isn't it हुन्छ।
यसमा चाहिँ isn't it भयो, isn't it भयो। Something is possible, isn't it? Someone, somebody, no one, nobody छ भने के गर्ने? What do you do?
One.
जस्तो कोही व्यक्ति, कोही यहाँ आउँदैछ, कोही यहाँ आउँदैछ।
Somebody is coming here.
कोही यहाँ आउँदैछ छैन त? Somebody is अथवा someone is coming here. Okay, someone वा हामीले के भन्न सक्छौँ? Somebody भन्न सक्छौँ। Someone is coming here.
Aren't they?
अब यहाँनिर हामीलाई अब कन्फ्युजन भयो, यहाँ त is छ, someone somebodyलाई त they गर्नुपर्छ, त्यो हामीले Isn't नगर्ने, देसँग त is हुँदैन नि त, त्यस कारण Aren't they गर्नु, aren't they गर्नु।
They. Are.
जस्तो उसलाई कसैले देखेको छैन।
देखेको छ।
छ त, छ र उसलाई कसैले देखेको छैन, छ त भन्नु पर्यो। No one, no one has
Has seen
के भन्छ?
Him.
No one has seen him. उसलाई कसैले देखेको छैन छ त भन्दा के भनेको छ?
Have it हो सर।
It होइन, नो वानलाई कि देमा लिने हो।
They.
Someone, no one, everyone, everybody यिनीहरू देमा जान्छ। के हुन्छ होला? उसलाई कसैले देखेको छैन छ त भन्दा के भन्ने?
Does they?
Do they?
देसँग डज हुँदैन।
They.
कहाँ डज हुनु? यहाँ त ह्याजपछि भर्ब थ्री छ हो। कहाँ डज हुनु?
Have they हुन्छ सर।
Have they हुन्छ। No one has seen, have they भयो। ह्याज एक्जुलरी भर्ब, सिन त भर्ब थ्री हो नि त, सिन भर्ब थ्री। सो यस्तो अवस्थामा उसलाई कसैले देखेको छैन छ त भन्नु पऱ्यो भने no one has seen, have they भन्नुपर्छ। कसैसँग किताबहरू छैनन्, कसैसँग किताबहरू छैनन्, छन् त? No one
No one has
has books.
Books.
के होला? छन् त भन्नु। No one has books, छन् त? कसैसँग किताबहरू छैनन्, छन् त?
So no one they.
Do they हुन्छ सर।
यहाँ चाहिँ do they भयो, किनकि यो ह्याज त भर्ब फाइभ हो। No one has books.
Do they?
अन्त भन्दा do they गर्नुपर्छ। No one has books, do they? अर्थात् नो वान आयो भने स्टेटमेन्ट नेगेटिभ हुन्छ। नो वान हेज बुक्स भन्दा हामीले do they गर्नुपर्छ। यसको नेगेटिभ के हुन्छ भन्ने कुरा आउँछ। जस्तो नेगेटिभमा नो वान हेज बुक्स भनेपछि त यो ह्याजलाई, यो ह्याज भर्ब फाइभ छ, हामीले यहाँ डजन्ट गर्नुपर्ने हो खासमा, अर्थात् देसँग डज हुँदैन नि त, त्यस कारण
त्यही भएर म झुक्किएँ क्या सर यसमा।
हजुर।
यहाँ बुक्स ऊ भएर प्लुरल भएर अनि do they भएको है सर?
बुक्ससँग मतलब हुँदैन म्याम, यो पछाडिको अब्जेक्टसँग मतलब हुँदैन। मेन हामीले यो ह्याज अनुसार नै हुन्छ। नो वानलाई देमा लिन पर्यो, someone, somebody, no one, nobody छ भने देमा लिन पर्यो, होइन?
हजुर।
अनि यो भर्ब फाइभ भएकोले खास गर्नुपर्ने डजन्ट हो। नो वान भएपछि डजन्ट गर्न मिलेन, डज गर्नु पर्यो। देसँग डज हुँदैन, do हुन्छ। देसँग त डजको प्रयोग गर्नै मिलेन। अर्को अर्को ल।
ओके सर।
केटीहरूमध्ये कसैको कपाल लामो छैन? केटीहरूमध्ये कसैको कपाल लामो छैन? छ त भन्नु के हुन्छ? None of the girls have, sorry, none of the girls, none of the girls have नै हुन्छ, have long hair. के हुन्छ? None of the girls have के हुन्छ होला?
Do they नै हुन्छ सर।
Do they हुन्छ सर।
Do they नै भयो। Have long hair हामीले none of the girls have, none of the girls have long hair. Do they?
Long hair. Do they?
Have त मेन भर्ब हो नि त, भर्ब Have पछि भित्री छैन।
Yes.
प्रत्येक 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 केटीहरूको कपाल लामो छ भन्नु पर्यो। प्रत्येक केटीहरूको कपाल लामो छ, छैन त? यस्तो अवस्था छैन त भन्दा हामी इच गर्ल्स ह्याज पनि भन्न सक्छौँ। इच गर्ल्स, ओके, अथवा हामीले प्रत्येक केटीहरूको भन्दा पनि इच गर्ल्स हुन्छ। Each girls has long hair. Each girls has long hair छ भने अब के भन्छ? Each girls has long hair. यहाँ पनि इच गर्ल्सलाई देमा लिनुपर्ने हुन्छ।
देमा लिने। Don't they?
Do they नै हुन्छ, do they नै हुन्छ।
इच गर्ल्स त अफर्मेटिभ भयो, affirmative.
A do they, don't they.
Don't they.
Don't they भयो। Each girls has long hair को don't they हुनुपर्ने डजन्ट हो, तर देसँग डजन्ट नहुने भएकोले इच गर्ल्सलाई देमा लिनु भएकोले देले डजन्ट त स्वीकार्दैन, देले स्वीकार्ने भनेको डन्टलाई हो। सो हामीले don't they गर्नुपर्छ। कसैले त्यहाँ काम गर्छ गर्दैन त? Someone works there के हुन्छ होला? Someone works there.
Don't they?
Don't they भन्नुपर्छ। खास वर्क्समा हुने त डजन्ट हो।
Yes.
Works भएपछि
Someoneलाई देमा लिनुपर्ने भएको।
देमा लिनुपर्ने भएकोले देले त डजन्ट एक्सेप्ट गर्दैन। सो हामीले के गर्नु पर्यो? देले देसँग त डन्ट हुन्छ, त्यस कारणले हामीले Don't they गर्नुपर्ने हुन्छ।
Don't.
समवान वर्क्स there, त्यहाँ कसैले काम गर्छ, don't they गर्नु पर्यो। यो हुन्छ। यसरी केटीहरूमध्ये कसैको कपाल लामो छैन छ त भन्दा none of the girls have long hair, do they? प्रत्येक केटीहरूको कपाल लामो छ छैन त? Each girls has long hair, don't they? कसैले त्यहाँ काम गर्छ गर्दैन त? Someone works there, don't they गरेर ट्याग क्वेसन बनाइन्छ। कसै हामीले यसो भन्नु पर्यो, कसैले दुःख महसुस गर्दैन अथवा कसैले निराश महसुस गर्दैन भन्दा के भन्ने हामीले? कसैले दुःख महसुस गर्दैन, गर्छ त भन्नु पर्यो। कसैले दुःख महसुस निराश महसुस गर्दैन, no one feels sad, के हुन्छ होला? No one feels sad, कसैले दुःख महसुस गर्दैन।
Do they?
Yes, do they भयो। नो वान भएपछि नेगेटिभ भयो, नो वानलाई देमा लिनु पर्यो, सो हामीले do they भन्नु पर्यो। डज they त हुँदैन, नो वान भएपछि त नेगेटिभ भयो, डजन्ट त गर्नै पाइएन।
Yes.
Does हो भर्ब 5 भएपछि, समवान भए पो डजन्ट, डज हो, तर देले डजलाई स्वीकार्दैन, do they भन्न। कसैले दुःख महसुस गर्दैन गर्छ त भन्दा no one feels sad, do they? कसैलाई कसैले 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 कथाहरू लेखेका, कसैले कथाहरू लेखेको छैन। छ त? नो वान अथवा नो बडी बनाउन अब एकछिन त नो बडीबाट बनाउनु। Nobody has written stories. Nobody has written stories. छ त भन्दा के भन्ने? Nobody has written stories. ल, छ त भन्दा के भन्ने? सन्तोष सर, ल, any one of you, Sushant, के हुन्छ? ल, प्रिया म्याम, ल, युनिका म्याम, ओके, हजुरहरूले पनि भन्नुभयो हुन्छ। ल, एनी वान प्लिज, कसैले कथाहरू लेखेको छैन, छ त?
Have they?
Have they?
Have they? Yes, have they भयो। ह्याजलाई हामीले ह्याभमा लिन पर्यो। नोबडीलाई हामीले देमा लिएपछि त नोबडी देमा गएपछि अब हामीले नोबडी भएपछि नोबडी ह्याज रिटन स्टोरिज, कसैले कथाहरू लेखेको छैन। स्टेटमेन्ट नेगेटिभ भयो, लेखेको छैन भनेपछि त नेगेटिभ भयो। त्यस कारणले हामीले क्वेसन ट्याग पोजिटिभ हुनु पर्यो। अब ह्याजन्ट गर्नु पनि मिलेन, ह्याज दे पनि हुँदैन भने ह्याज दे नहुने भएकोले ह्याजलाई हामीले ह्याभमा चेन्ज गऱ्यौँ भने अब मिल्छ। Have they गर्नु पर्यो, have they यसो हुन्छ। उनले कठिनपूर्वक अङ्ग्रेजी बोल्छिन् लाई इङ्ग्लिसमा के भन्छ? She hardly speaks English.
Speaks English.
Speaks English. यसको ट्याग क्वेसन के हुन्छ? She hardly speaks English. उनले कठिनपूर्वक इङ्ग्लिस बोल्छिन्।
Does she?
Does she भयो। हुनुपर्ने खास डजन्ट हो नि, होइन र?
Yes, sir.
हुनुपर्ने खास डजन्ट हो, तर यहाँ हार्डली आयो भने यो के भयो? नेगेटिभ भयो। कठिनपूर्वक अङ्ग्रेजी बोल्छिन् भन्नुको मतलब उनले अङ्ग्रेजी बोल्न सक्दिनन् भनेको, उनले अङ्ग्रेजी बोल्न असक्षम छिन् भन्नु खोजेको। सो यस्तो अवस्थामा हामीले डजन्ट गर्नु हुँदैन, हार्डली आएको छ भने हामीले डज she गर्नुपर्छ। कसैले मलाई अभावले पेट्रोल दिन्छ। Someone scarcely gives me petrol. के हुन्छ होला? कसैले मलाई अभावले पेट्रोल दिन्छ, अभाव हुँदाहुँदै पनि पेट्रोल दिन्छ, मतलब उसले भएर दिएको होइन, उसँग पेट्रोल बहुत कम छ वा पेट्रोल लगभग छैन, तर पनि उसले पेट्रोल दिन्छ अभावले। पेट्रोल नभई नभइकन, पेट्रोल नहुँदा नहुँदै पनि आफ्नो रित्याएर पनि उसले दिन्छ। Someone scarcely gives me petrol.
Do they?
Do they भयो। यहाँ don't they हुँदैन, डजन्ट त हुने कुरो भएन, समवन त देमा जान्छ। त्यसैले यस्तो अवस्थामा हामीले do they गर्नुपर्छ। Do they गर्नुपर्छ। अब हामीसँग यहाँ केही थप इक्जाम्पल्स छन्, हामी यहाँ हेर्न सक्छौँ। He hardly writes a letter. के भयो? डजन्ट भयो कि डज he भयो? डज he भयो, होइन र? He hardly writes a letter. Does he? See, I scarcely bought petrol. Didn't I नभएर के भयो? Did I भयो। मैले अभावले फायरवुड ल्याएँ भन्दा के भन्ने? मैले अभावले दाउरा ल्याएँ। I scarcely BROUGHT brought firewood. यसको के हुन्छ होला? I scarcely BROUGHT brought firewood. के हुन्छ यसको tag question?
Did I?
Did I भन्नु पर्यो। Did I भन्नु पर्यो। I scarcely brought firewood. Did I? अर्थात् यसले पनि सेन्टेन्स स्टेटमेन्टलाई नेगेटिभ बनाउँछ। He took barely. Did he? Sita rarely goes to Jumla. ल, जुम्ला जान्दिन भनेको हो नि। रेयरली गोज भनेको एकदमै बिरलै जान्छन्। Barking dogs seldom bite. Do they? Barking डग्सलाई हामीले दे गर्नुपर्छ। अ बार्किङ डग छ भने फेरि डज it गर्नुपर्छ। He never smokes छ भने डज he भन्ने हो, डजन्ट he होइन। नेभर आयो नि त, यो हुन्छ। त्यसै गरी next, nobody has done it. Nobody has done it छ भने के गर्ने हामीले? Have they भन्ने। किन have they गरेको? नोबडीलाई त हामीले देमा लिनु पर्यो। झन् देसँग त अब ह्याज हुँदैन नि त, ह्याज दे त हुँदैन। नोबडी आफैमा नेगेटिभ छ, ह्याजन्ट हुने कुरा पनि भएन। त्यसै कारण देसँग ह्याज नहुने भएकोले have गरेको। No one eats junk food. Do they भयो,
Do they?
होइन? It's verb 5. Doesn't हुने कुरा पनि भएन, किनकि नो वान छ। डज किन हुँदैन त?
नो वानलाई देमा लिनुभएको भएर।
देमा लिनुपर्ने भएकोले अब डज they नभएर do they गर्नु पर्यो, होइन र? No one eats junk food. कसैले जङ्क फुड खान्न भन्दा त नेगेटिभ भयो। नेगेटिभ भएपछि इट्सलाई अब यहाँ भर्ब 5 हुँदा डजन्ट गर्न मिलेन, डज गर्न पर्यो। र फेरि देले डजलाई स्वीकार्दैन, सो हामीले डु गर्नु पर्यो, do they गर्नु। Nothing is wrong. Nothing is wrong.
Is it?
Is it भयो। No one is there. Are they?
Are they?
यो भयो। स्टेटमेन्टमा भएको सब्जेक्टलाई ट्याग क्वेसनमा निम्न अनुसार परिवर्तन गरिन्छ। ल, स्टेटमेन्टमा भएको सब्जेक्टलाई ट्याग क्वेसनमा this that छ भने इट गर्नुपर्छ। This द्याटलाई हामीले के गर्नु पर्यो? इटमा चेन्ज गर्नु।
It.
जस्तो this is my bag छ भने के गर्नु पर्यो?
Isn't it?
It गर्नु पर्यो। इजन्ट this हुँदैन।
Isn't it?
That sounds good.
Doesn't it?
Isn't it? That was not good.
Was it?
Was it गर्नु पर्यो। यसरी स्टेटमेन्टमा यदि this that छ भने यसलाई इटमा लिइन्छ। This makes me happy, यसले मलाई खुसी बनाउँछ, यो कुराले मलाई खुसी बनाउँछ। हामीले डजन्ट it गर्नु।
Doesn't it?
त्यसै गरी this those छ भने this दोजलाई हामीले देमा लैजानु पर्ने हुन्छ। These दोजलाई हामीले देमा लैजानु पर्ने हुन्छ। जस्तो these are your books, aren't they? Those are their books, aren't they? सबैमा आरन्ट they. अर्थात् हामीले के गर्यौँ? दिजलाई देमा लिनु, दोजलाई पनि हामीले के गर्यौँ? देमा गर्यौँ। समथिङ एनिथिङ छ भने के गर्ने भन्यौँ हामीले? अघि पनि आएको थियो।
इटमा लिने।
समथिङ, एनिथिङ, नथिङ, एभ्रिथिङ छ भने इट गर्नु पर्यो। जस्तो समथिङ हेज बिन लस्ट, केही चिज हराएको छ।
Hasn't it?
Hasn't it गर्यौँ हामीले। नथिङ is ब्याडको के हुन्छ?
Is it?
Is it? Yeah. Everything is good.
Isn't it?
यसो समस्या भएन। नथिङ हुँदा नेगेटिभ भएकोले is it भयो। अरूमा अब has been, has actually भयो, हेजन्ट it भयो। नेक्स्ट, ल अघि हामीले लेखेको आयो। के गर्ने हामी? Someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, some, none, people छ भने यस्ता वर्डहरूलाई हामी देमा लिनुपर्छ। आइसक्यो। Someone has books.
Don't they?
किन हेजन्ट they नभएको? किन हेभन्ट they नभएको?
समवानलाई देमा लिनुपर्ने भएको भएर।
समवानलाई देमा लिनु पर्यो। ह्याज have, ह्याज पछि भर्ब थ्री छैन भने ह्याज भएपछि डजन्ट गर्ने भनेर हामीले हिजो पनि छलफल गरेका थियौँ नि, होइन र? ह्याजलाई हामीले डजन्टमा लिनुपर्ने हो खास। ह्याज छ भने डजन्ट गर्ने हो, तर समवानलाई देमा लिँदा देसँग डजन्ट नहुने भएकोले don't they. Somebody is getting angry, कोही रिसाइरहेको छ।
Aren't they?
Aren't they? किन इजन्ट नगरेको?
देसँग is लाग्दैन, समबडीलाई देमा लिनुपर्छ।
is मात्रै हामीले आरन्ट they भयो। Somebody is getting angry, कोही व्यक्ति रिसाउँदैछ, रिसाइरहेको छ। Aren't they? ल next one. Everybody loves him. किन don't they?
Don't they?
Loves भएपछि त डजन्ट गर्ने होइन र? भर्ब फाइभ भएपछि
एभ्री वानलाई देमा लिनु भएको भएर।
देमा लिनु। देले फेरि डजन्टलाई स्वीकार्दैन, देसँग don't sign. Everybody has known to him, प्रत्येकजनाले उसलाई चिनेको छ।
Haven't they?
भएको। ह्याज पछि भर्ब थ्री छ यहाँ, केएनओडब्लुएन नन, यस्तो अवस्थामा ह्याज एक्जुलरी भर्ब हुन्छ। अब हामीले ह्याजन्ट गर्नुपर्ने हो खासमा, तर देले फेरि ह्याजन्टलाई स्वीकार्दैन, ह्याभन्ट they गर्नु पर्यो। No one helps him. No वानलाई हामीले देमा गर्यौँ। No one helps him.
Do they?
Do they भयो। डज हुँदैन नि त त्यसमा।
Yes.
Verb five छ यहाँ, नेगेटिभ छ नो वान। अब डजन्ट गर्ने कुरो भएन नो वान आउँदा आउँदै। अब डज they गर्ने कुरो पनि भएन, किनभने देले डजलाई स्वीकार्दैन, डु गर्नु पर्यो। Nobody has arrived here, यहाँ कोही आएको छैन। नोबडीसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ।
Have they?
अब यहाँ have they भयो। नोबडी भएपछि नेगेटिभ भयो, ह्याजको पछाडि भर्ब थ्री छ, ह्याज दे गर्न नमिल्ने भएकोले, देसँग ह्याज नहुने भएकोले ह्याभ गरेको। Someone has new ideas, के भयो? Don't they भयो।
Don't.
None of the students go out. Do they?
Do they?
People are laughing.
Aren't they?
Somebody helps her.
Don't they?
Nobody helps her. Do they?
Do they?
Plural nouns, cows, dogs, books, benches, birds, students, boys, जुनसुकै प्लुरल नाउन छ भने पनि
देमा
के गरिन्छ। काउजलाई पनि दे हुन्छ, The cows are grazing, they are black गर्न पाइन्छ। सिधै they are grazing भन्न पाइँदैन। The cows are grazing, they are black अथवा there are cows, they are grazing भन्न मिल्छ। So here cows, dogs, books, benches, birds, students, boys, girls, men, the sheep, teachers छ भने हामीले देमा लिनु पर्यो यस्तो नाउनहरूलाई। Cows eat grass के भयो?
Don't
Don't they भयो। अनि cows eat grass, don't they भयो। Dogs are barking, डग्सलाई पनि दे भन्नु, They भन्नु पर्यो।
Aren't they?
Men are happy.
Aren't they?
The sheep ate grass.
Don't they?
Didn't they? यदि the sheep नभएर a sheep भएको भए के हुन्थ्यो? A sheep ate grass.
Eat हुन्थ्यो।
Didn't it हुन्थ्यो, IT it. Books are new. Aren't they?
Aren't they?
Aren't they गर्नु पर्यो। राम वा हरि छ भने यस्तो अवस्थामा यसलाई हिमा लैजानुपर्छ। राम वा हरि छ भने he, यो त हामीले पहिले पनि प्र्याक्टिस गरेको। राम एन्ड हरि छ भने के गर्ने?
They.
मा लिन पर्यो। सीता अथवा गीता छ, एक्लै एक्लै छ भने सी गर्ने। जस्तो Sita is coming, isn't she? Gita reads her book, doesn't she? तर सीता एन्ड गीता छ भने के गर्ने?
देमा लिने।
अ डग अ काउ छ भने के गर्ने?
It.
A dog runs fast, doesn't it? A cow eats grass, doesn't it? All plus singular verb छ भने के गर्ने?
It. All.
All plus singular.
अललाई पनि इटमा लिने हो सर?
इटमा लिने, सिङ्गुलर छ भने, सिङ्गुलर अथवा uncountable. All is well, all water, यस्तो अल वाटर is spoiled छ भने इजन्ट it गर्ने हो। अल प्लस प्लुरल भर्ब छ भने अथवा अलको पछि प्लुरल नाउन छ भने देमा लिनु पर्यो। All are, all students are, aren't they भन्नु पर्यो। तर all water is, all milk is छ भने इजन्ट it गर्नुपर्छ। All milk is boiled. आईसँग जुनसुकै सब्जेक्ट आयो भने वीमा लिनु पर्यो। I and you, he and I छ भने हामीले वीमा लिनु पर्यो। I and you are फ्रेन्ड्सको aren't we भयो। He and I go to market छ भने don't we. त्यसरी युसँग आई बाहेक अरू जुनसुकै सब्जेक्ट आयो भने यु नै रहन्छ। जस्तो he, she and you, Ram and you, they and you. यसरी युसँग आई बाहेक जुनसुकै सब्जेक्ट आयो भने पनि यु नै रहन्छ। जस्तो he, she and you are doing well, aren't you? तर he and C छ भने देमा जान्छ। फेरि he and C छ भने हामीले देमा लिनुपर्छ। स्टेटमेन्टको एक्जुलरी भर्बलाई निम्नानुसार कन्ट्र्याक्टेड फर्ममा चेन्ज गरिन्छ। एम छ भने आरन्ट गरिन्छ। एम छ भने आरन्ट। I am a स्टुडेन्टको के हुन्छ? एमन्ट I हुँदैन, आरन्ट I.
Aren't I?
जस्तो I am learning English छ भने के भन्ने? I am learning English, amn't I भन्ने कि aren't I?
Aren't I?
Aren't I भन्नुपर्छ। I am not छ भने के भन्ने होला? I am not a student.
Aren't I?
Am I?
A, R.
Am I हो, एमआई हो। एम छ भने आरन्ट गर्ने हो, एम not छ भने त एम नै हुन्छ। I am not a student छ भने त एमआई नै हुन्छ।
ए।
स्याल छ भने सान्ट गर्नुपर्छ। I shall go to स्कुलको सान्ट I, स्यालन्ट हुँदैन। Will छ भने हामीले वोन्ट गर्नुपर्छ। He will play football छ भने WON apostrophe T, won't he गर्नुपर्छ।
Won't he?
Apostrophe S plus verb four छ भने यो इजन्ट हुन्छ, एक्टिभ भोइस छ। He is reading English now छ भने इजन्ट he गर्नुपर्छ। एपोस्ट्रोफी एस प्लस V3 छ भने हामीले इजन्ट गर्नुपर्छ यदि पेसिभ भोइसमा छ। He is sent to school, isn't he? He is rarely called here, is he? हुन्छ।
त्यसै गरी एपोस्ट्रोफी एस पछि V3 वा बिन छ, त्यसपछि V4 छ भने ह्याजन्ट हुन्छ एक्टिभ भोइसमा। जस्तो he's written a letter, hasn't he भयो, उसले चिठी लेखेको छ भन्ने अर्थ लाग्छ। He's been writing letters छ भने पनि ह्याजन्ट he गर्नु पर्यो, अर्थात् एपोस्ट्रोफी एस पछि बिन प्लस भर्ब फोर छ भने पनि ह्याजन्ट गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ पेसिभ हुनसक्छ सेन्टेन्स, अब्जेक्टबाट बनेको हुनसक्छ। त्यस्तो अवस्थामा apostrophe S plus been plus V3 छ भने हामीले त्यस्तो अवस्थामा पनि ह्याजन्ट गरिन्छ। जस्तो she's been sent a letter, यहाँ इजन्ट हुँदैन। इजन्ट हुनुको लागि सिधै भर्ब थ्री आउनु पर्यो। She's written a letter छ भने, she's sent a letter छ भने इजन्ट सी भन्नु पर्यो। Apostrophe S plus been plus V3 छ भने ह्याजन्ट भन्नुपर्छ। पेसिभमा यहाँनिर छ नि यी number, apostrophe S plus V3 छ भने इजन्ट गर्ने हो। जस्तो he is sent to school भन्दा इजन्ट he, उसलाई स्कुल पठाइन्छ। तर he's been sent to school छ भने ह्याजन्ट गर्नुपर्छ। जस्तो she is been sent a letter, hasn't she भयो नि। त्यसरी एपोस्ट्रोफी डी प्लस V3 भएपछि ह्याडन्ट गर्नु पर्यो। एपोस्ट्रोफी डी पछि बेटर छ भने पनि ह्याडन्ट हुन्छ। तर एपोस्ट्रोफी डी पछि बेटर नभएर रादर छ भने ह्याजन्ट, वुडन्ट हुन्छ। यो पनि बुझ्नु पर्यो हामीले। एपोस्ट्रोफी डीको पछि एनपी छ भने डिडन्ट, एपोस्ट्रोफी डी पछि बेटर छ भने वुडन्ट, र्यादर छ भने वुडन्ट, एपोस्ट्रोफी डी पछि भर्ब वान छ भने वुडन्ट छ। ल, अब बाँकी हामी इम्पेरेटिभ सेन्टेन्सेसको भोलि कसलाई गरौँ। आज हामी यति गरौँ है त।
Okay sir.
ए।
सर, यो पठाइदिँदै गर्नु न।
हस्, म यो सबै पठाइदिन्छु नि है त।
हुन्छ।
हस् त, धन्यवाद। Question tag. Okay, आज हामी यति गरौँ। Thank you so much.